लु है लाग्यौँ है हामी चाहिँ झिँगे माछा खोज्नको लागि।
ठ्याक्कै राई बोलाइ भयो है,
आज कति चाहिँ पक्रिने हुन्?
शुद्ध राई बोलाइ भयो त।
झिँगे खोल्ची पुगिने हो कि कुन खोल्ची पुगिन्छ अरे यहाँबाट मिना? कुन खोल्ची पुग्छ अरे?
झिँगो खोज्नलाई त झिँगे खोज्छु नि
हाम्रो सानले बहिनी यता फर्किनु त।
ल है अब चाहिँ लाग्यो झिँगे खोल्ची।
यहाँ मान्छे घटी यहाँ
डर लाग्छ है।
अस्तिकै टोली है हाम्रो, फेरि निङ्गुरो खोज्न जाने टोली नै आज पनि।
के अरे निङ्गुरो टिपेको नि भित्र लगाइहाल्यो।
मान्छेहरू भरत गर्ने भएछ होइन। अनि उसको बाउको ज्यान यो त्यसपछि सबै हड्डी खुड्डी निकालेर लगायो क्या त।
कसले?
यसो नगर न हौ।
ए उतै राख्नु लागि बुबु,
हो क्यामेराम्यान त खतरा।
बुबु
हजुर
अब चाहिँ
त्यो
अस्ति लगेको।
अँ तपाईँ लग्यो त।
नमस्ते।
नमस्कार। ए कहिले हुन्छ नि?
एक्लै त्यति हेर्न सक्थ्यो र।
अझै
कहाँ जाने अरे?
झिँगे खोल्ची
अझै सल्लाह मिलेको छैन। भोक्से खोल्छु हो, भोक्से खोल्ছি।
आमाम त्यही माथि
कहाँ त अनि?
टाढो पर्छ त त्यो त।
यताबाट झरौँ हौ।
रात पर्यो। यता यता यताबाट झरौँ।
ए बलुन जानु भयो त त।
अँ नजाने माथि त रात पर्यो।
जाउँ।
त्यो बल्ल त्यो निङ्गुरो ए के अरे सिमसाग पाउँछ नि।
अझै सल्लाह मिलेको छैन अनि।
कता चाहिँ जानुपर्ने अरे बुबु?
यता तल हौ।
तल? यता तल चाहिँ पाउँछ के?
तल आउन त्यो स्पोर्ट्स होला नि त।
झिँगे पाउँछ कि ठुलो खालको माछा?
आमामामा डल्लै छ त भिडियो त नि। मेरो भुँडी ननिकाल है।
ल है
ल गर है गर।
हामी चाहिँ अब आइपुग्यौँ, ठ्याक्कै झिँगेमै आइपुग्यौँ।
यहाँ भएन हौ। अनि उयो ल्याएको झुल
लिएको छौँ त बुबु।
ऊ तल त भनौँ नि, ऊ त यहाँ हुँदैन कि।
होइन बुबु, यहीँ तलबाटै जाउँ न, आउनु न।
यहाँबाट त पानी धमिलो भइहाल्छ नि। यहाँ सुरु गऱ्यो भने त नि, यहाँ गर्दा धमिलो भएर गइहाल्छ नि।
ए हो नि, धमिलो हो। अब निङ्गुरे खोज्नेहरू निङ्गुरे खोज्दैछ, माछा मार्ने माछा मार्नेतिर।
यो त उनी मात्रै होला हौ।
दुईजनालाई उनीहरूको उयो हुन्छ होला भनेर नि।
दुईजनालाई चाहिँ एक एक च्याम्लो।
अन्त हाम्रो घरमा पनि छ त हौ।
आफ्नो आफ्नो सुरले,
आमा हाम्रोमा पनि छ होइन निङ्गुरे? छ त भयो त अनि एक दुईजना पुग्छ हो, छोडिदेऊ दुईजनालाई।
म आफ्नो सुरले चल्नु थालेको त नि।
अनि टिप्नै नपर्ने उतै घरमै भएपछि अनि
त्यही केलाएर मजाले केलाएर चाहिँ पकाएर निङ्गुरो।
यो खोल्चीमा है अब चाहिँ झिँगे
म यता तल जानु पऱ्यो नि, तल तल।
लु तल तल जाउँ अब। पुग्ने रहेछ, पुग्छ पुग्छ, हाम्रोमा छ।
मान्छे त अगाडिदेखि हो।
ए लु हिँड्नु भएको जाउँ है, आउनु।
यस्तरी हिँडिरहेका छन्।
थुतु गरेर खोलामा पस्यौ के नानी?
सबै पानी धमिलो भयो नि, धमिलो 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 भयो। अँ गरेँ त थुतु,
अब झिङ्गे हरायो नि हौ।
कोही त लड्नै खोज्दैछ, माछै नटिपिने।
ठुलो मान्छे त सिमुला चार्ज त यता आउँदैन। निनी त यहाँ छ कि मेरो पछाडि? ए आँखा भएको भएन। निङ्गुरे निङ्गुरे आज निङ्गुरे लग्नु हामी झिँगे माछा खोज्नु आएको यहाँ।
हामी के खोज्न आएको? ए
अलिक यति यतिको खोला मजा।
खुल्लै खुल्ला
अहिले एक्लै हात्तीले सुरमा पक्रेर लान्छ है।
खासै हामी झिँगे खोज्न आएको कि सिमसाको हो?
हामी तलबाट आउनु पर्थ्यो नि अघि। म त मार्न जान्दिनँ नि त।
यता भनेको त
हामी झिँगेमा ए माछा मार्नु भनेर आएको, तर यहाँ के के पो पाइने, सिमी साग, निङ्गुरे,
मलाई त पिसाब आयो हौ।
कम्ती कम्ती सिमसाग पनि रहेछ।
अनि यहाँ असुरो पनि पाउँछ नि है यता।
पाउँदैन बहिनी होला,
पाउँछ
चुवाफुल पाउँछ, चुवाफुल।
पाउँदैन।
त।
उयो चुवाफुल जाउँ, चुवाफुल।
यहीँ छ।
ए चुवाफुल चाहिँ रातो चुवाफुल भनेको होइन, कसरी पो भनेको
अनि यहाँ त कसरी चाहिँ जानु हो, यस्तो छ त नि।
तलबाट चाहिँ आउनु पर्छ नि त हामी।
होइन, यहाँ त झिँगेहरू नि एउटा देखिन्न त नि।
त्यहाँ छोड्नु नि, त्यहाँ छोड्नु खुट्टा
यो चाहिँ हामीहरूले के गरेको हो बुबु? हँ बुबु,
खै पानी सुकाएको रहेछ।
अब यहाँ चाहिँ हामीहरूले के थाप्नु पर्ने?
आफ्नो तल हो।
अब यो त पानी गयो त नि।
के गरिबस्छ पछाडि है?
हँ बुबु, गइसक्यो त पानी
जान्छ नि अब यता सुक्नु पऱ्यो यता नि।
एकछिन तल
यसलाई भन्छ दुवाली।
दुवाले।
जेठी। ए के के पो खोज्नु सबै थोक छ त हौ।
पानी आधीमा बढी गइसक्यो है, माथि भएको छ तल।
यहाँ पनि छ, त्यहाँ टिप्दै टिप्दै गर न।
बहिनी ए नाना यो दिनु न, प्लास्टिक छ भने
हजुर, प्लास्टिक त छैन।
अनि हामी माछा मार्नु आएको कि सिमसाग टिप्नु आएको?
दुइटै
दुइटै हो।
अँ
तर आज धेरै चाहिँ हामीहरूले झिँगे भन्दा नि सिमसाग चाहिँ पाइने रहेछ।
सिमसाग हेर न अनि कति राम्रो रहेछ, हेर न। म त जरैसम्म दिनेछु।
सबै हाल्नु न हुन्छ भरे उ गरेर।
अँ छैन यसरी
सिमसाग कस्तो राम्रो। दुईजना चाहिँ सिमसागै मात्रै टिपिराखेको छ।
मिल्छ भने चाहिँ टिपौँ न हौ टुप्पो। अनि यस्तो राम्रोलाई त टुप्पो टिपौँ न।
तपाईँहरू माछा नमार्ने कि नमार्ने?
माछा अब उयो म त मार्नु जान्दिनँ र पनि उयो गरेँ भने त म त माछा मार्नु आउँदैन, डर लाग्छ।
पर्बिना त्यो भाउजूले सबै पखाल्दै हालिराख्नु भएको छ त।
होइन हौ, नानाले टिपेर दिनु।
यो खोला चाहिँ हामीहरूले सुकाउनु पर्ने अरे।
यता छैन पानी।
अनि उताबाट पनि पानी आएको आएको गर्छ त बुबु, कहाँ
यहाँ थुन्नुपर्छ, यहाँबाट कि यहाँ।
नाना त्यहाँबाट पो थुन्नु पर्ने हो।
अँ
अनि कहिले सुक्नु अनि यो पानी?
ए सुक्नु सुक्छ नि।
हजुर, मङ्कीको माछा। ल है, यो खोल्ची खोल्ची चाहिँ हामी हिँडिरहेको छौँ। कता के छ अरे बहिनी? बहिनी कता के छ अरे? यहाँ गहिरो गहिरो छैन बाटो? यस्तो बाटो छ त, आमामामामा कहिले पुग्नु?
माथि जाउँ, पानी आउनु खै ला
पानी कि लाको हेर्नु त
यता आउनु, त्यो दुलो चाहिँ चेक गर भने आउनु न
ऊ हेर्नु न माथि ऊ हेर्नु
अब यो नचलाउनु है।
ढेँडो
त्यो एक्लो चाहिँ के गर्दैछ?
अन्त नि कसलाई उयो गरेको, को हेरेको होला। ऊ यता ऊ
होइन होइन, त्यो चाहिँ मजाले बसिरहेको छ। आउनु पिसा फेर्नु, पिसा फेर्नु।
ए बस्ने अँ कुदेको ऊ आमामा फेरि ढेँडोले लाँदैन नि।
ओ कति तातो पानी।
भिडियो लगायो।
नेपाल गएर एकदम जङ्गल कुद्दै थिएँ।
नानी चालो भागो।
नानी त जान्न सक्यो भने
सिमसाग त कस्तो धेरै पाइने हो यो ठाउँमा, कस्तो मजाको छ नि सिमसाग। यहीँ पनि सिमसाग, उतापट्टि पनि रहेछ।
माछा त माछा
सबै यो खोल्चीतिर चाहिँ सिमसागै सिमसाग मात्रै पाइँदो रहेछ। हामी चाहिँ झिँगेको लागि आएको।
यसो गर्छ नि, फुत्रुक फुत्रुक उता उता जान्छ अनि चराप्पै पक्रियो। ए छैन तर अहिले त बच्चा त होइन, यो त पानी उ उम्लेको
ऊ त्यहाँ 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 होइन,
म त हाफ प्यान्ट लाउनु पर्ने रहेछ हौ।
यत्रो यत्रो बच्चा छ।
सुर्काउन हौ
लास्टमा चाहिँ साया चोङ्ग ए के अरे सिरै ढल्छ होला कि।
कति मजाले समाउनु हुँदो रहेछ।
पापाले मारेको माछा थियो नि, पापा र बुबुले तल नैनी बुबुहरूकोमा छ, त्यही लिएर यो हामीले मारेको भन्दै यी यहाँ थियो नि, खोइ कहाँ पुग्यो, खोइ के हो झिङ्गे त उता जानुपर्ने।
झिँगे
होइन, मैले हाफ प्यान्ट त ल्याउँदै थिएँ।
हजुर
ए आमाको झोलामा थियो नि मेरो हाफ प्यान्ट त।
पक्रियो क्या छनाले त। अनि
अर्को फेरि पर के गर्दैछ?
माछा चाहिँ केमा चाहिँ समाउला भनेको थियो अचम्म, केही पो छैन त, न खन्ने छ।
खै हामी के माछा मार्नु आएको, नानाले जाउँ भनेदेखि हामी आएको।
ऊ कुद्नु थाल्यो त त्यहाँ, पऱ्यो कि क्या हो?
ए गङ्गोटै रहेछ
मसिनो कुद्दैछ। पर्यो।
पुरा बच्चालाई उयो गरेको छ नि।
फेरि उता माथि माथि र तल माथि र तल कुदेको छ कुदेको छ नि हौ। पानी सुकेछ त यहाँ।
भागो
के चाहिँ भाग्यो हौ?
माछा भाग्यो अरे।
झिँगे
यहाँ अनि के
ओके।
उद्घाटन गरे
झिँगे समाउनु भयो।
यसमा नि पानी उयो गरेर यसमा लाउनु।
नानी नहिँड्न त्यहाँ।
यहाँ लाउनु पानी अलिक
प्लास्टिकमा लाउनु पर्छ
ओइ झिँगे ऊ माछा पक्रिनु भन्दा नि ज्यादा मान्छे छ। माछा चाहिँ एक दुईवटा पनि छ कि छैन हौ। आमामामा लाइनले छ नि हौ,
ए लौ त।
माछा मार्ने टोली त सही छ कि जे भयो नि लाइन।
एउटा भाग्नु नपाउने रहेछ माछा चाहिँ।
उता अगाडि एउटा खिच न, त्यो पछाडि हुने।
अनि के
अघि कति धेरै फिलिली गर्थ्यो।
होइन, सङ्लो पानी हुनुपर्छ नि देखिछ।
ल
पुछारमा छ है मेन मान्छे चाहिँ।
खालि
ए
भइरहेको छ।
कोही यता गयो
खोइ छोडो यहाँ छोडो।
खै बुबुले कतिवटा पक्रिनु भयो हौ?
अब उता लगाउनु दुईवटा जे
बुबु अघि कसले के गरे भन्दै हुनुहुन्थ्यो।
फसेँ चाहिँ है
हँ बुबु के गरे?
घर खाएको पाँदैन नि कसले।
ल नाना यी माछा
छैन यहाँ त
म त बुरुबुरु
छैन।
तर धेरै परेको छैन जस्तो छ।
उही होला नि यहाँ छुटाउनु त्यतिकै रेला
उयो झुल उठाउ त बहिनी, परेको छ जस्तो लागेको थियो कि सबै।
रहेछ त छोड है।
अलिकति भए झुल उठाइदेऊ त। माछा सबै यता ब्याक आयो नि। छैन ब्याक आयो नि हौ माछा। ऊ पर ठुलो
ए अँ दुईटा त्यो अरू पनि छ।
ए मैले मम्मी यता चाहिँ आउनु नि, यहाँ कतो कतो परेको छ। ए
खोइ त कहाँ छ यस्तो हुन्छ है।
यहाँ एउटा झिङ्गे थियो
खोइ भिडियो गर्ने मान्छे कहाँ गयो?
यहाँ पुरै
झिँगे यस्तो हुन्छ है। इङ्ग्लिसको नाम यसलाई भन्दा त के रहेछ?
बहिनी पनि।
कक्रोच,
अँ कक्रोच भन्छ यसलाई। यी टाँस्नु यसरी
कक्रोच। म चाहिँ कक्रोच भन्छु, अरूले के भन्छ?
सानो केटाको चाहिँ कक्रोच है।
प्राउन हो प्राउन।
ए
कक्रोच हौ।
यो हो
लु म
उहाँ गएछ उहाँ तिनले माछा गइसक्यो।
चिल्ने अरे हौ नाना, नटोक्नु नछुनु।
माछा थाप्नु खोइ भाँडो भाँडो
थापिहाल्नु त। पानी त
त्यो त हामीले सादो खुवाएको गर्नुपर्छ।
खै गनी
चिन्छ यसले, चिन्छ है,
ओ चिन्छ अरे।
चिन्छ है, चिन्छ।
अहिले म रेशमलाई चिनेर ज्वरै आएको छ। लो दाम पनि पर्छ यसमा।
पर्छ छ भने
माछाको लागि चाहिँ यतिको प्रयास चाहिँ गर्नै पर्छ है।
किसिनातीले यसो
यहाँ सबैभन्दा धेरै मेहनत चाहिँ
के चिन्ने भनेको।
सुनसाक सबै भुइँमा फ्ल्याक्क फ्याँकेर
दुईजनाको छ।
त्यो भाइको त मरेसँगै त पुगिरहेको छ नि त।
यसरी खोज्नु पर्दो रहेछ माछा चाहिँ, झिँगेहरूलाई चाहिँ।
छोडौँ है जेठी, तिम्रो
ए नबोली हाल्नु नि, एकदम मार्नै आएको त नि।
खुट्टामा भिज्नु आँट्यो अहिले म।
के भन्छ भन्छ सको रागले सको खानु त गइसक्यो नि।
खै देखाउ त कति पर्यो।
माछाको टुक्रो चाहिँ दामी लाग्यो।
यता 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 सिधा गनेटम।
लु माछा गयो।
ओए ऊ
नाम भनौँ न के को यो भनेको के थियो हौ?
माछा चाहिँ बुबु र नानाले साह्रो जान्नु हुँदो रहेछ पक्रिनु।
तपाईँको डब्लु
लु लु यहाँ खोइ कता हो?
ए नाना
अरू चाहिँ सबै हेर्ने मात्रै, दुईजना मात्रै होला।
अनि यहाँ निकाल्नु पऱ्यो नि त
अहिले यहाँ झुलको चाहिँ कसले टिपेर हाले?
पानी पानी पनि
हेर्ने मात्रै तँ मात्रै हो नि त्यहाँ भिडियो गर्ने हेर्ने। के हो के हो नाना, म त डर लाग्छ।
बुबु कहिलेदेखि सिक्नु भएको?
है। यो भयो होला
अँ
ऊ यहाँबाट
ए पुवाल रहेछ अब सर।
2072देखि।
कतिवटा मम्मीमा बुढोले गरेको
ठिकै ठिकै ठिकै।
72बाट पो हो।
देख्दैन।
हो त्यही हो।
भुइँचा लागेको सालदेखि हौ।
यस्तो टोड्का टोड्की हुँदै चाहिँ हुन्छ।
अनि मेरो त खिचिरहेको छौ कि हौ?
बुबुकै मात्रै।
यसो नगर न हौ।
मुख्य मान्छे तपाईँ पर्नु।
त्यहाँ सबै केटाले भिडियो हेरेर त मास्टर त यस्तो थियो भन्छ त फेरि।
ओ पक्रिहाल्नु भयो हौ।
गयो भने मान्छेहरूको।
अब त्यो गहिरोलाई पानी फर्काउँ।
बहिनीले चाहिँ के बोक्नु भएको नि पछाडि?
लु अब धेरै दुःख नगरौँ कि अब।
ए के भयो नि हुने रहेछ माछा त। हामी न त एउटा पनि
त्यो भनेर बेलामा आउनु पर्ने।
कति चाहिँ पर्यो?
पर्दैछ हौ नानी, पर्दैछ पो त।
5 मिनटमा यति पर्नु भनेको त अनि थोरै हो त।
सुँगुरे, खालि सुँगुरे पर्छ त। सुँगुरे भनेको कालो हो नाना।
झुल च्यातिएको छ है अहिले।
तपाईँले कति पक्रिनु भयो?
ए फोन आइहाल्यो।
काकी?
ए मैले लगभग 10-12वटा जस्तो पक्रेँ होला।
हजुर।
ए फोन म उठाएर नि बुबु छ माथि भेना छ भन्नु तर बा हामी मात्रै गएको भनेर नि।
हात चाहिँ नकमाउनु, पुरा कामिरहेछ हात।
अनि म त हेर्नै नहुने भयो त अनि।
यहाँ चाहिँ आज भयभरको माछा सोध्ने क्रममा
भएन। के आयो छ्याप्पै
आज माघे सङ्क्रान्तिको दिन
मैला त भइगयो अब पर्छ।
कता कताबाट यहाँ घर दैलो खाएको पात पनि आउँदैछ।
यतापट्टि म समाइदिउँ। नजा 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 नजा।
अलिक कराउनु पर्छ हौ, त्यो झुल पुरा माथि उठ्यो।
खोइ
खोइ के पर्यो?
अघि त थियो नि।
है सबै माछाको मलामीहरू आज यहाँ छ है। सब माछाको मलामी। यहाँ दुईजना एकदम तल्लीन छ। लास्टमा सुन्न माछाको आज माछा मार्ने सिकारीहरू यहाँ छन् है। सिकारीहरू यो चाहिँ माथि पहिलाको झिँगे खोल्सी भन्थ्यो त्यही हो यो। अहिले पुरै जङ्गलले घेरेको रहेछ। खुट्टा छिराउनु गाह्रो गाह्रो भएको छ क्या।
त्यसलाई त नखोलिदिकन छोड्ने।
हामी चाहिँ अहिले पहिलो दुवाली सकाएर त्यहाँ भएका माछाहरू टिपिसकेर अब दोस्रो दुवाली खोज्नका लागि लामे ताँत ए के भन्छ माले ताँत लागेर उँभो जाने क्रममा सबै आफ्नै एक्सनमा छ, आफ्नै तरिकाले हिँडेको तरिका आफ्नै खुट्टाको चाल आफ्नोमै छ। यता पछाडि आफ्नै आफ्नो आफ्नै गोडाको चालमा यहाँ हाम्रो प्रवीणा मिस सबैको निनी अरे। आँखा चाहिँ खोला पनि हुनुपर्छ है, कता कता माछा कुद्दैछ कि।
फेरि उतापट्टि चाहिँ नि बुबु के अरे कस्तो मजाले यसरी हिँड्दा हिँड्दा झिँगे देखिन्छ हौ।
त्यहाँ अहिले जाउँ न अब त्यहाँमाथि।
यता चाहिँ यो उतापट्टिको साइडमा क्या त्यो बब्लु बाँध छ नि त्यहाँदेखि माथि चाहिँ हिँड्दा
त्यो पहिलेको लामपते भन्ने रुख त पुरै सर्लकै मरेछ नि त हौ। यहाँ पुरा आएर ढुङ्गाले झारेर खाइन्थ्यो फलेको।
लामपते के हो?
यहाँ छ नि।
दाना हुन्छ।
अँ
ठ्याक्क रोक्दाखेरि हुन्थ्यो कि अब यो त पानी अघि नै सुकिगएको
यो त यता फर्किनु
यता त जान्छ कि।
यहाँ चाहिँ सबै यहाँ चाहिँ अहिले सबैको आफ्नो मनगढन्ती कुरा हुँदैछ यहाँनिर।
माथि जाउँ न, उयो माथि चाहिँ।
माछा हुने, पानी कता फर्काउने, के गर्ने, आफ्नै मनगढन्ती कुरा भन्छन् यसलाई। यता आज माछा मार्ने जालो जसलाई हामी मच्छरजानी भन्छौँ। यहाँनिर सरर जाँदाखेरि बब्लुडुमको पुच्छर ठ्याक्कै अहिले यहाँ चाहिँ छ। पहिला बब्लुडुम यहाँ थियो, अहिले त्यसको जस्ट बब्लुडुमको भग्नावशेष मात्र बाँकी।
पानी कटाउन धेरै कोसिस त गरेको थिएँ पहिला, पछि गएर भत्किए।
त्यति आइरहेको छ खुट्टाको।
अहिले बब्लुडुमको भग्नावशेष मात्रै बाँकी, नाम चाहिँ बस्यो बब्लुडुम, तर डुम भनेर छैन। सानो पानी एउटा, यसलाई त के भन्नु, खरे खोला पनि होइन यो त, एउटा कुलो जस्तो मात्रै बग्दैछ।
सामने सामने एउटा ज्वाइँ थियो।
भाँडा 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 यस्तो छ नि
यो साइली लु कसलाई गुदी गुदी गरे।
लुङ्गो
पानी घटेको होला हो।
छैन यताबाट त आएको पानी।
यहाँ कत्रो झिँगे मान्छेको देख्यो नि,
ऐ रात देखेर हो कि क्या भयो?
मर्दैछ झिँगे।
म निकालेँ
ओ यहाँ के कुद्यो भ्याएको त हो कि
यहाँ चाहिँ हेर्नु नि, यहाँ हेर्नु कसरी
यहाँ पुरा आली लगाइरहेछ आली।
एउटाले म कहिलेदेखि बिगारेको होइन।
कसले को
छ न कान्छी, कति बिगार्छ नि दिनमा त मुख त नि।
ध्यान दिएर हिँडिरहेको।
त्यो धुवा पानीमा छ कि झिँगे झिँगे बाहिर साइडमा आइहाल्छ।
गर्नु पर्यो नि।
छैन,
छैन हौ, यहाँ
यसरी सब हिँडेको यसरी झिँगे साइडमा आइहाल्छ।
एउटा पो आएको छैन
त्यो जालमा आउँछ माछा।
आउँदो रहेछ आमा।
तिन साल त्यसो त तिन साल
लु भयो है, जाउँ है अब।
अब चाहिँ फर्किने क्रममा हामी जान्छौँ होला कि फेरि एकछिन मारिन्छ।
अब हेरौँ झिँगे छेउमा आउँछ कि
यो
यहाँ
छ भने छेउमा गइहाल्छ।
धमिलोले
पानी
के भयो?
त्यहाँ नहान्नै भयो, छोडिदिनु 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 नहान्नु।
छोडिदियो, आउँदैन अरे।
अब त्यहाँ हेर्नु त।
यो दुलो दुलो चाहिँ केले पारेको हो?
गौठा यो अकटा बोटा 10 12 हुन्छ नि,
या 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 झिके
भयो, म त डर
छेउछेउमा आउँछ हौ झिँगे छ भने।
दुइटा झिके।
अब त फर्किनु होला हो। बुबुले लगेको लगेकै हुनुहुन्छ नि हौ, लगेको लगेकै अझै माथि अरे। खुट्टा दुखेर यस्तो भइसकेको छ, अझै माथि जाउँ भन्नुहुन्छ। 4 साढे भइसक्यो।
कस्तो कहाँ खोज्यो? ए निङ्ग्रो त कुहिरहेको छ।
अलिक छिटो छिटो आउने बेला भयो।
निङ्ग्रो खोज्दै जाने टाइम लाग्यो। एकजना कहाँ पुग्नुभयो?
यता चाहिँ पहिला हामी च्याउ खोज्न आउने ठाउँ, पहिलाभन्दा पनि आइबस्ने ठाउँ। नाना एउटा बट्टा दिनु, म बोकिदिन्छु।
त्यही दिएको।
अझै माथि जाउँ भन्दै हुनुहुन्छ, फेरि जाल यता छ, माथि नै गइसक्नु भयो त बुबु।
पानी हाल्न सकिँदैन।
माछा त उतै राम्रो छ हौ, खै त उतो बट्टा यहाँ।
निनु यहाँ जाऊ, लगाइदिने नि भने अलिकति यहाँ लगाइदियो जेठी।
ल है, अब चाहिँ खाजा खाने क्रममा।
हेर यत्रो झिँगे थियो त, कम्ती माछा पाउँथेन।
चम्ची यता मलाई नि देऊ है, म यहीँ लगाइदिन्छु ल तपाईँहरूलाई।
उता उता पनि
यो मान्छे के भाग घटाएको कसो त?
अब कोही होइन हौ, एउटै छैन चम्ची।
के घटाउनु भयो अरे?
भाग
लु हौ, यहाँ हामी दुईजना
उता नि त्यो माछा त्यहाँ लाउनुपर्छ कि त्यो ती लाउँ क्या माछा एउटा भाँडामा
अँ सबैलाई
कागती हो अचार।
ल अनि खोइ तिम्रो
कागती चाहिँ
अचार खाने
खाइहालौँ न यो।
कागती
खाजा खाने क्रममा।
यहाँ पुग्छ।
कति छ?
लु अचार आमा अचार खानु नि।
एउटा छ। पुग्छ दिदी बहिनी ल, ए दुईजनालाई।
कति कहाँ लगाइदिनु?
तपाईँ र म खाउँ दिदी।
त्यो तल।
आज हाम्रो बुबुको पनि ह्याप्पी बर्थडे, माघ 1 गतेको दिन जन्मिनु भएको अरे।
अँ हो नि हौ,
ह्याप्पी बर्थडे बुबु,
धन्यवाद।
सधैँभरि हाँसी खुसी हुनु, धेरै लामो लामो आयु।
तर अब जन्मेको दिनमा धेरै पानी हुत्यायो बाउले,
होस् होइन।
ह्याप्पी बर्थडे बुबु।
एकदम धन्यवाद।
यता नाना आज ह्याप्पी बर्थडेकै दिन यसो बुबुसँग खोला आएको फर्किने क्रममा खाजा
पानी
यहाँ त खोला भन्नु मिल्दैन, यो त खोल्सी हो त,
खाइसक्यौँ,
खोला आएर इटोला खाएको।
इटोला सबै खाइसकेर फर्किने क्रममा हामी छौँ।
टोला।
यहाँतिर त्यसो भन्छ भनेर दिदी चाहिँ भन्नुहुन्छ फेरि हो।
यो खाएको चाहिँ सबैले चेतुङै कहाँ कहाँले को कोले खाएको त?
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.